हार्दिक धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू। मंगोल national organisation Sandakpur मंगोल म्युजियम Sandakpur Ilam भवन निर्माण सभाका संयोजक तथा आजका सभाध्यक्ष महोदय र यो ऐतिहासिक मंगोल म्युजियम सन्दकपुर इलाम भवन उद्घाटन तथा हाम्रा अग्रज व्यक्तित्वहरू महामानव डाक्टर गोपालज्यू सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनका अग्रज व्यक्तित्व द्वय मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङको शालिग अनावरण कार्यक्रमका आजका प्रमुख अतिथिज्यू श्रद्धेय अबुदल मेतेज्यू, त्यसै गरी आजको यो गरिमामय सभाका विशिष्ट अतिथिज्यूहरू, सभामा पाल्नुभएका अतिथि साथीहरू र विभिन्न स्थानबाट पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजु दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्न लागि आफ्नो अथाह समयलाई खर्चेर पनि यहाँ पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। समयले एकदमै नेटो काटिसकेको छ। हामी एउटा ऐतिहासिक कार्यक्रमको बिचमा छौँ। आज इतिहासमा दर्ज हुने एउटा महत्त्वपूर्ण कार्यक्रममध्ये मंगोल नेसनल अर्गनाइजेसनले एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न गर्न लागिरहेको छ। नेपालको इतिहासमा सारा नेपाली जनतालाई नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको न्यायपूर्ण समाजमा अवतरण गराएर सम्पूर्ण नेपाली जनतालाई न्याय, समानता र भ्रातृत्वमा आधारित रहेर आफ्नै देशमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर बाँच्न बनाउने अभियानका माझबाट यो मङ्गोलवादको दर्शनलाई सिर्जना गर्नका लागि यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टको डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलबाट, जेलको चिसो भुइँबाट सन् 1989 जनवरी 1 तारिकको दिन मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो र उहाँले यस मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर नेपालका तमाम यहाँका बहुसङ्ख्यक नेपाली जनताहरू र समग्र नेपाली जनताहरूलाई नै न्याय र समानतामा आधारित रहेर नेपाली र नेपाल, नेपाल र नेपालीको भावनामा बाँचेर, भावनामा बाँधेर सारा नेपाललाई शिर ठाडो पारेर चिनाउने सङ्कल्प लिएर यो सङ्गठन जन्माउनु भएको हो। आज त्यही सङ्गठन जुन बेला कुनै समय विभिन्न आरोप र प्रत्यारोपको बावजुदबाट पनि यस सङ्गठनलाई नेपालका तत्कालीन सरकारले, तत्कालीन निर्वाचन आयोगले दर्ता नदिकन 18 वर्षमा दर्ता नदिकन यसलाई चाहिँ साम्प्रदायिक बिल्ला बिराएर त्यत्तिकै अल्मलाइरहेको अवस्था थियो। तथापि यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टजीले निरन्तर लडिराख्नुभयो। उहाँले आफ्नो हिम्मत र साहसहरूलाई कहिले कहिले हार्नु भएन। हिम्मत र साहस अगाडि बढाएर नेपालका तत्कालीन सरकारलाई, तत्कालीन तानाशाही सरकारलाई, तत्कालीन निरङ्कुश एउटा चाहिँ पक्षपाती निर्वाचन आयोगसँग लडेर उहाँले चाहिँ अन्ततगत उहाँले चाहिँ विजय हासिल प्राप्त गरेर चाहिँ विजय हासिल गर्नुभयो। तथापि मंगोल नेसनल अर्गनाइजेसनलाई यस सङ्गठनको स्थापना भएको 18 वर्ष पछाडि निर्वाचन आयोगबाट दर्ता गराएर छाड्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो दर्ता हुनु एउटा महान विजय थियो। त्यो दर्ता हुनु हाम्रो महान विजय थियो, ताकि नेपालका तमाम 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्ने एउटै मात्र शक्तिशाली, एउटै मात्र क्रान्तिकारी, एउटै मात्र देशलाई बनाउन सक्ने एउटा निर्वाचनको माध्यमबाट लड्न सक्ने एउटा राजनीतिक दललाई स्थापना गर्नुभएको थियो। त्यस कारणले चाहिँ हामीले गर्वको साथ एउटा चाहिँ गर्व मान्नुपर्छ। हामीले गर्व मान्नुपर्ने के छ भने नेपालमा कैयौँ दलहरू निस्किए, कैयौँ दल स्थापना भयो, तर ती दलबाट हामीले सपना बाँडेर सपना मात्रै बाँडे, ती सपना मात्रै पायौँ, तर ती सपना हामीलाई आश्वासन मात्र भए, हामीलाई घृणाको स्रोत मात्रै भए, हामीलाई आफै आफैमा टुक्रा टुक्रा पार्ने एउटा चाहिँ साधन मात्रै बने ती दलहरू। तर हामीलाई जब त्यो षड्यन्त्रको जन्जिरबाट मुक्त गर्नको निमित्त हाम्रा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टजीले जब यो सङ्गठन जन्माउनु भयो, त्यसबाट हामीलाई छर्लङ्ग भयो कि हाम्रो आँखा खुले तब कि हामी नेपालका मङ्गोल रहेछौँ, हामी नेपालका तमाम मङ्गोलहरू, हामी यहाँका मूलवासी रहेछौँ। यो देश मूलवासी मङ्गोल देश रहेछ, यो देश मूलवासीहरूको भूमि रहेछ र यो देशमा मूलवासी मङ्गोल शासन गर्नुपर्ने रहेछ। यो देशमा यहाँका मूलवासीहरूले, यहाँका मालिकका सन्तानहरूले आफ्नो देशमा शिर ठाडो भएर छाती चाको पारेर यो देशको शासन सत्ता चलाउनु पर्ने रहेछ भन्ने कुराहरू उहाँको सिद्धान्तबाट आभास भयो। त्यस कारणले गर्दाखेरि हामी सबैले जुन जुन समयमा सङ्गठन पायौँ, जुन जुन समय सङ्गठनको सदस्य बन्यौँ, जुन जुन समयबाट हामी निरन्तर लागिरहेछौँ, त्यो आफैमा एउटा सराहनीय छ, आफैमा एउटा मूल्याङ्कन योग्य छ। त्यस कारणले गर्दाखेरि हामीले आज सुन्नै पर्ने, आज यो सभामा आएर बुझ्नै पर्ने कुरा के छ भने यही सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन, यही सङ्गठनको संस्थापक प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू आज हाम्रो माझमा हुनुहुन्न। उहाँको भौतिक शरीर छैन, तर उहाँको सिद्धान्त दर्शन हामीले मर्न दिएका छैनौँ। उहाँको सिद्धान्त र दर्शनलाई हामीले साकार पार्नको निम्ति एउटा सङ्कल्प लिएर, एउटा अठोट कसेर हामी आज नेपालको पूर्वी भागबाट पश्चिम भागसम्मको र हिमालदेखि तराईसम्मको मङ्गोलहरू उठेका छौँ। आज हामी चाहिँ जुटेका छौँ, आज सङ्घर्ष र सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीको नौ स्मृति सभाको अवसरमा हामी उभिएका छौँ। यही स्मृति सभाको अवसरमा हामीले आज इलामको सन्दकपुरमा पनि एउटा ऐतिहासिक स्थल हो। यो ऐतिहासिक स्थल किनभने यही इलाकाहरूमा, यही स्थानहरूमा डाक्टर गोपाल गुरुङज्यूले पाइला चल्नुभएको स्थानहरू हो। आज उहाँको पाइलाको डोबहरू अझै ताजै छन्। तपाईँ हामीले अहिले टेकिरहेका स्थानहरू पनि उहाँको पाइलाको डोबहरू अझै ताजै छन्। त्यसकारण हामीले यहाँहरूले अवलोकन गर्नु पनि भयो होला, यहाँले हेरिसक्नु भयो होला, यही सन्दकपुरको देउराली बजार नजिकै रहेको डाँडो छ परतिरपट्टि, त्यो डाँडो एउटा ऐतिहासिक डाँडो हो जहाँ उहाँले सन्दकपुर इलाकामा आएर, यस सन्दकपुर गाउँपालिका आएर उहाँको पहिलो सम्बोधन भएको स्थान पनि त्यही सन्दक देउराली बजारको उतापट्टिको डाँडो हो। त्यस कारणले गर्दा यो ऐतिहासिक स्थलमा मंगोल नेसनल अर्गनाइजेसनका हाम्रा अग्रजहरूले, हाम्रा दाजुभाइहरूले, यहाँका मूलवासीहरूले, यहाँका तमाम जनताहरूले अमूल्य योगदान पनि दिँदै आउनुभएको कुराहरू त्यत्तिकै सर्वविदितै छ। त्यसले गर्दाखेरि आज हामीले जसको शालिग उभ्याएका छौँ त्यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो, अझ अति नै महत्त्वपूर्ण यो कार्य हो जसको शालिग उभ्याएका छौँ। ती व्यक्तित्वहरूको विषयमा यहाँले अघि नै जानकारी पाइसक्नु भएको छ। ती व्यक्तित्वहरू जुन बेला पञ्चायतकालदेखि हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले यो आवाज उठाउनुभयो, यो आवाज क्रममा इलाममा पहिलोचोटि एउटा साँच्ची नै दर्बिलो एउटा खम्बा भएर उभिनु भएको थियो आदरणीय वीरेन लामा गुरुङ। इलाममा दर्बिलो खम्बा भएर उभिनु भएको थियो। उहाँले तपाईँ अगाडि बढ्नुहोस्, म साथ दिन्छु, अरूले साथ देलान् नदेलान् तर म साथ दिन्छु दाई भनेर उहाँले ठेङ्गा उभिनु भएको थियो। त्यसकारण उहाँले एकदमै नजिकबाट हेर्नुभएको, एकदमै नजिकबाट मेरो असली सिपाही हो, असली चेला भनेर उहाँले बारम्बार भन्नुभएको कुरा पनि हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि आज तिनै व्यक्तित्व हो वीरेन लामा गुरुङ, जसले करिब करिब 2.5 दशक जति लामो सङ्घर्ष गरेर नेपालको यो पूर्वी जिल्ला इलाममा, नेपालको यो पूर्वी जिल्ला इलाममा मंगोल नेसनल अर्गनाइजेसनको बिउलाई बचाउने काममा उहाँको अथक प्रयास र योगदान रहेको थियो। जसले गर्दाखेरि आज हामीले सम्झिनु पर्ने बेला आएको छ, जसले गर्दा आज हामीले उहाँको शालिग ठहराउनु पर्ने समय आएको छ। आज हामीले शालिग ठहराएका छौँ, उहाँप्रति सम्मान गरेका छौँ, उहाँप्रति श्रद्धा गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको योगदानले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन आज मङ्गोलमय भन्दै चाहिँ इलाम जिल्ला मङ्गोलमय बन्न गइरहेको छ। त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, आज उहाँको वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको परिवारहरू हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। मानबहादुर राई सिङ्गापुरे पनि हामीले प्रत्यक्ष, मैले स्वयं प्रत्यक्ष उहाँहरूसँग धेरै भेटेका हौँ। उहाँ अन्तिम समयसम्म, पछिल्लो समय उहाँले आफ्नो शारीरिक रूपले नाकको समस्या भएर पनि नाकले समस्या गरेर बोल्न नसक्ने, प्रत्यक्ष रूपमा संवाद गर्न नसक्ने अवस्थामा पनि उहाँले कान, त्यो नाकको समस्या गर्दा कान समातेर भाइयो भाइयो नछोडा तिमीहरूले लागिरहनुपर्छ भनेर यसो गर्नुहुन्थ्यो उहाँले। म त्यो झलझली याद आउँछ वास्तवमा। त्यसकारण उहाँले त्यस्तो अवस्थामा पनि त्यो नाकको समस्याले नाकको रोगबाट उहाँ लडिरहँदा पनि उहाँले कान समाएर कान समाउँदा अलिकति आराम भएको महसुस हुन्थ्यो रहेछ उहाँलाई। त्यसकारण भाइहरू, तिमीहरूले नछोड, तिमीहरू अगाडि बढिरह। मङ्गोलको एक दिन विजय भएर छाड्छ, त्यसकारण तिमीहरूले निरन्तर लागिरह, म त धेरै बाँच्दिनँ उहाँले भन्नुहुन्थ्यो। त्यो कुराहरू मलाई झलझली याद आउँछ। त्यस कारणले आज तिनै व्यक्तित्वहरू हामीले यो सामान्य व्यक्तित्वहरूको शालिग बनाएका छैनौँ। नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको बिउलाई छर्ने क्रममा आज नेपालको पूर्वी भेग इलाममा महत्त्वपूर्ण योगदान दिनुभएको, जसले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टजीलाई एकदमै एकदमै साहसी, एकदमै निडर र एकदम शक्तिशाली एउटा चेला बनेर ठिङ्ग खम्बा जस्तो उभिएर चाहिँ साथ दिनुभएको व्यक्तित्वहरू हो। आज तिनै व्यक्तित्वहरूको शालिग बनेका छौँ। यो ऐतिहासिक कार्य हो जुन आज इलामको सन्दकपुर 3, सन्दकपुर वार्ड नम्बर 3 मायापतालमा आज जुन शालिग बनेको छ, त्यो शालिग सँगसँगै आज उहाँहरूको शालिग अनावरण भइसकेको छ र आज यो शालिग जुन शालिग बनाउनको निम्ति हामीलाई जग्गा दिनुभएको छ, त्यो ऐतिहासिक कार्य, झन् ऐतिहासिक कार्य हो जसले जग्गा अनुदान दिनुभएको छ। हाम्रा केन्द्रीय सभाका सदस्य हाम्रो मित्र लक्ष्मण माग्रेङज्यू, उहाँले पनि एउटा एकदमै अति नै सराहनीय कार्य गर्नुभएको कुराहरू हामीले महसुस गरिरहेका छौँ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यस सँगसँगै म यहाँहरूलाई के अवगत गर्न चाहन्छु भने यहाँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको थियो, मंगोल नेसनल अर्गनाइजेसनको सन्दकपुर इलाम मंगोल म्युजियम भवन बन्दै गर्दाखेरि हामीले अग्रिम उद्घोष गरिसकेका थियौँ कि जुन 10 को दिन यो मंगोल म्युजियम भवन सन्दकपुरको उद्घाटन हुँदैछ। त्यसकारण उद्घाटन कार्यक्रममा सबैलाई सञ्चार माध्यमबाट हामीले सूचना प्रवाह गरिरहेका थियौँ। त्यही बिचमा हामीले जुन 4 तारिकको दिन ऐतिहासिक एउटा कार्य सम्पन्न गरिसकेका थियौँ। जुन 4 तारिकको दिन आजभन्दा 6 दिन अगाडि हाम्रा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोविन्दजीलाई सङ्गीतको माध्यमबाट एउटा सारथी बनेर सङ्गीतको माध्यमबाट मङ्गोलवादको दर्शनलाई कुना कन्दरा पुर्याउन निम्ति एउटा सहयोग गर्ने एउटा महान मङ्गोल योद्धा हामीले हाम्रा ऐतिहासिक मङ्गोल गायक प्रीति मुखियाज्यूलाई हामीले चाहिँ आवास हस्तान्तरण गरेका थियौँ। उहाँलाई त्योभन्दा अगाडि नै, उहाँलाई आवास हस्तान्तरण गर्नु अगाडि नै हामीले 1 रोपनी जग्गा दिएर हामीलाई चाहिँ उहाँलाई 1 रोपनी जग्गाको मालिक बनाइदिएका थियौँ र त्यो सँगसँगै हामीले चाहिँ करिब करिब 1 महिनाको अवधिमा आवास हस्तान्तरण गरेका थियौँ र आवास हस्तान्तरण गरेर एउटा ऐतिहासिक कार्य चुमेको थियो। तर अति नै दुःखको कुरो, त्यसको करिब करिब 3 दिन नबित्दै त्यो कार्यक्रमको हामीले समीक्षा पनि गर्न नपाउँदै अचानक एउटा वज्रपात भयो। ताकि हामीले राति राति तपाईँको चाहिँ एउटा समाचार आयो, राति राति फोन आयो ताकि हाम्रा प्रीति मुखिया दाईको दुर्घटना भयो। दुर्घटना हुँदाखेरि आज इलाम के चाहिँ इलामबाट झापाको वृत्तबाट ल्याइपुर्याएका छौँ, उहाँको अवस्था गम्भीर छ भन्ने कुरा सुन्यौँ। तर दुर्घटनाबाट चाहिँ गम्भीर अवस्था पुगेको आखिर प्रीति मुखिया दाईको हामीले उहाँलाई चाहिँ बचाउन सकिएन। तथापि जुन 4 तारिक उहाँको चाहिँ घर हस्तान्तरण गऱ्यौँ, आवास हस्तान्तरण गऱ्यौँ, त्यसको 3 दिन पछाडि नै हामीले उहाँलाई गुमाउनु पर्यो। अति नै एउटा दुःखको कुरा हो। त्यसकारण आज उहाँको मृत्यु भएको चौथो दिन, त्यसकारण आज यही स्टेजबाट हाम्रो ऐतिहासिक मङ्गोल गायक आदरणीय दाई प्रीति मुखियाज्यू पनि म ज्यूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज यो ऐतिहासिक कार्यक्रम भइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनको यो सन्दकपुर मंगोल म्युजियम भवन सन्दकपुर इलामको एउटा चाहिँ भवन उद्घाटन कार्यक्रमको अवसरमा विशेष त हाम्रा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीको 9औं स्मृति सभाको अवसरमा यो भवन उद्घाटन भइरहेको छ र यो सँगसँगै भवनको परिसरमा हामीले 3 जना महान व्यक्तित्व, हाम्रा स्वयं यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यू र उहाँलाई लामो समयदेखि साथ दिनुहुने हाम्रो आदरणीय अग्रज हाम्रो नेताद्वय वीरेन लामा गुरुङ र चाहिँ मानबहादुर राई सिङ्गापुरेको शालिग अनावरण काम गरिसकेका छौँ र उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आफ्नो भनाइ पनि यहाँ गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।